हेलो गाइज, नमस्ते सबैलाई र फेरि पनि welcome to my channel है। र स्पेसल्ली आजको दिन चाहिँ तपाईँ मेरो अगाडि देख्दै हुनुहुन्छ the Beauty and the Beast BS6 2020 मोडेलको डोमिनार 400 सिसीको बाइकको फुल रिभ्यू लिएर आएको छु गाइज म है। र गएको दिनमा तपाईँहरूले लास्ट भिडियोलाई सपोर्ट गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद, एकदमै धन्यवाद from the bottom of my heart। र आजको दिनमा गाइज है, यो बाइकको चाहिँ यो बिस्टको मैले फुल रिभ्यू ल्याएर आएको छु र तपाईँहरूले यो भिडियो इन्जोय गर्नुहुनेछ भनेर म विश्वास गर्दछु गाइज है। Let's go to the full review of Dominar 400. Thank you everyone. So guys है, तपाईँ देख्न सक्नुहुन्छ एकदमै हेभी मस्कुलर माचो चङ्की देखिरहेको छ बाइक चाहिँ र कम्पनीले चाहिँ एकदमै राम्रो काम गरेको छ। र यो 400 सिसीको डोमिनारलाई चाहिँ दुईवटा कलर भेरिएन्टमा निकालेको थियो गाइज है, चारकोल ब्ल्याक अनि सवाना ग्रिनमा। The bike is so amazing guys है। अब हामी अगाडि रिभ्यूमा जाउँ। This bike came with dual overhead camshaft engine, full LED headlamps, slipper clutch assist, new LCD console, dual exhaust notes, liquid cool engine, solid stamp perimeter frame, USD forks, fuel injection system, and guys, dual channel ABS. Wow. So guys है, हार्ट अफ this machine होइन, इन्जिन। अनि इन्जिन डिस्प्लेसमेन्ट चाहिँ 373.27 सिसीमा आएको छ गाइज होइन। यसको फ्युल सिस्टम चाहिँ एफआई सिस्टम छ र यसको इन्जिन टाइप चाहिँ लिक्विड कुल सिङ्गल सिलिन्डर डिओएचसीमा छ होइन। र गाइज यसको हेडल्याम्प चाहिँ फुल एलइडी छ होइन, एकदमै ब्राइटर छ, एकदम पावरफुल छ, दामी लाग्यो मलाई चाहिँ होइन। यसको फ्रन्ट सस्पेन्सन चाहिँ युएसडी फक्समा दिएको छ होइन, एकदमै दामी चङ्की देखिरहेको छ। त्यस्तै गाइज यसको फ्रन्ट ब्रेकको कुरा गर्नुपर्दाखेरि the giant disc brake होइन, विथ एबिएस दिएको छ गाइज है, बबाल देखिरहेको छ। And you can see the big radiator fan with the horn होइन। त्यस्तै गाइज है, डोमिनार 400को अर्को एउटा प्रिमियम कुरा भनेको चाहिँ यसको लुकिङ ग्लास हो, एकदमै दामी छ। र गाइज यसको क्लच सिस्टम चाहिँ स्लिपर क्लच हो होइन, एकदमै सफ्ट अनि मोर कम्फर्टेबल फर ह्यान्ड्स। त्यस्तै अर्को प्रिमियम कुरा यसको स्विच किल बटनहरू, साइड बटनहरू दामी छ। र गाइज यो बाइकमा चाहिँ स्पिडोमिटर, ओडोमिटर गरी दुईवटा दिएको छ होइन। र यसको फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ 13 लिटर दिएको छ। त्यस्तै गाइज लिक्विड कुल इन्जिन भएको कारणले कुलिङ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। र गाइज यसमा एकदमै बलियो होइन पेरिमिटर फ्रेम दिएको छ, बबाल छ बाइक चाहिँ। त्यस्तै गाइज होइन, स्पोर्ट टुरर भएको कारणले चाहिँ कम्पनीले चाहिँ सिट एकदमै बबाल कम्फर्टेबल बनाइदिएको छ फ्रन्ट एन्ड रियर दुवैलाई। र गाइज त्यस्तै यसको रियर सस्पेन्सन चाहिँ मोनो सस्पेन्सन विथ नाइट्रोक्स दिएको छ, एकदमै कम्फर्टेबल छ। त्यस्तै गाइज यसको रियर ब्रेक्सको कुरा गर्नुपर्दाखेरि यो पनि डिस्क ब्रेकमा आउने गर्दछ विथ एबिएस होइन, पावरफुल छ ब्रेक चाहिँ। त्यस्तै गाइज यसको व्हिल बेस चाहिँ 1453 mm रहेको छ। यसको टेल ल्याम्प, पाइलट ल्याम्प्सहरू फुल एलइडीमा दिएको छ, एकदमै दामी देखिन्छ। सो गाइज है, यसको ड्युल एक्जस्टको साउन्ड नोट पनि म तपाईँलाई सुनाउने छु कस्तो छ भनेर। एकदम बबाल छ, हेभी छ होइन। अब 400 सिसीको बाइक भनेपछि आवाज पनि अलिकति हेभी नै हुनुपर्छ। म तपाईँलाई सुनाउने छु, यस्तो छ यसको आवाज।
सो गाइज होइन, ओभरअलमा भन्नुपर्दाखेरि बजाजले एकदमै पावरफुल बाइक बनाएको छ with value for money guys होइन। अफरोडमा पनि एकदमै कम्फोर्टेबल छ गाइज होइन। अन रोड होइन, स्पोर्ट टुरर भएको कारणले होइन, पिलियनमा बसालेर राइड गर्नु पनि एकदमै दामी छ होइन। फुल्ली रिकमेन्ड गर्दछु तपाईँहरू सबैलाई होइन। बजाजले एकदमै दामी काम गरेको छ, ह्याट्स अफ बजाज है। फाइनली गाइज चाहिँ तपाईँले यो रिभ्यू कस्तो लाग्यो प्लिज ड्रप अ कमेन्ट है। मैले भिडियोलाई एकदमै छोटो बनाउने कोसिस गर्दाखेरि केही छुटेको रहेछ भने एकदमै sorry from the bottom of my heart guys है। र गएको दिनमा तपाईँहरूले एकदमै धेरै सपोर्ट माया गरिदिनु भएको लागि thank you so much होइन। त्यसै गरी यो भिडियोलाई पनि अझै सेयर होइन, र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब our channel होइन। आउने दिनमा हामीले अझै पनि एकदमै इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउनेछौँ। Thank you everyone for your support, for your love.